साथीहरू, एकैछिन है त। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक तथा हालका माननीय ज्ञानेन्द्र शाहीले चाहिँ अफ्ताब आलमको विषयमा यहाँ केही महत्त्वपूर्ण कुरा राखेका छन्, जुन उनलाई चाहिँ जिउँदै मान्छेलाई चाहिँ इट्टा भट्टामा पोलेको भन्ने आरोपमा चाहिँ जुन जिल्ला अदालतले उनलाई आजीवन कारावासको सजाय सुनाएको थियो, तर चाहिँ पछिल्लो समयमा जुन उच्च अदालतले चाहिँ उनलाई जुन थुनामुक्त गर्यो, त्यो विषयमा ती थुनामुक्त उनलाई जुन अफ्ताब आलमलाई थुनामुक्त गर्ने न्यायाधीश प्रति ज्ञानेन्द्र शाहीले चाहिँ आफ्ना केही भनाइहरू राखेका छन्, केही कुराहरू चाहिँ यहाँ सेयर गरेका छन्। त्यो कुरा हामी एकछिनमा सुनौँ। कस्तो लाग्छ तपाईँले प्रतिक्रिया दिनुहोला है त।
भट्टामा जिउँदै मान्छे जलाएका मान्छेहरू आज तपाईँको अदालतबाट छुटेका छन्। त्यो अदालत होइन, त्यसलाई अदालत भन्न मिल्छ?
एकदम एकदम
अदालत त्यस्तो हुन्छ? मान्छे मरेको हो कि होइन त्यो त प्रमाण छ त। यस्तो त्यो किनभने त्यहाँ त्यो त अदालतमा पार्टीको कार्यकर्ता नियुक्ति गरियो नि त।
प्रमाणित हो भएन भन्छ नि त।
त्यहाँ काङ्ग्रेसबाट नियुक्ति गरेका हुन् ती चौधरी जो अदालतका न्यायाधीश छन्, उनलाई त महाअभियोग लगाएर थुन्न पर्छ।
पक्कै पनि।
ती न्यायाधीशलाई फैसला गर्न पाइँदैन, उहाँलाई महाअभियोग लगाउनुपर्छ, महाअभियोग प्रस्ताव गर्नुपर्छ।
एकदम एकदम
न्यायालय आज पुरा ध्वस्त पारे यिनीहरूले। यो कसका कारणले गर्दा भयो? कुनै व्यक्तिका कारणले होइन, नेपालको संविधानको धारा 284 ले गर्दा। त्यो धारा 284 खारेज गरेर लोकसेवा आयोगबाट पास गरेर न्यायाधीश बनाऊ, लोकसेवा आयोग पास गरेर तपाईँको अख्तियारका आयुक्त नियुक्ति गरौँ, खुला प्रतिस्पर्धाबाट नियुक्ति गरौँ।
पक्कै पनि पक्कै पनि।
अनि त्यसपछि व्हाइट बडी काण्ड छानबिन हुन्छ कि हुँदैन, गिरिबन्धु कारवाही हुन्छ कि हुँदैन, त्यसपछि ठाउँ एनसेल कारवाही हुन्छ कि हुँदैन, त्यसमा थाहा होला। त्यसपछि कारवाही दौडिन्छ, यो देशमा सुशासन हुन्छ। त्यही भएर संविधानको धारा परिवर्तन गर्न दुईटा अप्सन छ, एउटा दुई तिहाई ल्याउने, एउटा सडक आन्दोलन।